यति बेला हामी चितवन जिल्ला राप्ती नगरपालिका वडा नम्बर 10 हात्ती ढापमा आइपुगेका छौँ, जहाँ तपाईँले फ्रेममा देखिसक्नु भएको छ आशिका चेपाङ नानु। उहाँको स्वर निकै सुमधुर हामीलाई लाग्यो, लगायत लाखौँ दर्शक श्रोताहरूलाई पनि लागिरहेको छ। र नानुको गायिका बन्ने सपना रहेछ सानैदेखि, त्यही सपना पुरा गर्नको लागि हामी यति बेला नानुसँग भेट्ने गरी आइपुगेका छौँ। र नानुको गाउँबाट यहाँसम्म आउनुको लागि पनि करिब 2 घन्टाको बाटो हिँडेर आउनुपर्ने रहेछ। पानीले भिजेकी छिन् यति बेला, खोलो तर्नुपर्ने, अनि उनको अङ्कल ठुलो बुवाहरू पनि साथमै आउनुभएको थियो, त्यसले गर्दा उनलाई अलिकति केही सजिलो चाहिँ भयो। र हामी कति पनि ढिला नगरी यहाँहरूमाझ नानुका केही कुराहरू प्रस्तुत गर्न चाह्यौँ। नानु नमस्कार, आराम हुनुहुन्छ?
आराम।
कति समय लाग्यो गाउँदेखि आउनको लागि?
2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो। बाटो असिलो छ। अनि खोलो तर्नको लागि गाह्रो भएन हजुरलाई?
भयो अनि अङ्कलहरूले तराएको।
समाएर तार्नु पर्यो। कतिसम्म आयो खोला? कम्मरसम्म आयो खोला है। बर्सातको मौसम छ। कति कक्षामा पढ्नुहुन्छ यहाँले?
4 कक्षामा।
4 कक्षा पढ्नुहुन्छ। के के आउँछ पनि हजुरलाई पढ्न? स्कुलमा के के सिक्नु भएको छ?
गुणोत्तर आउँदिनँ अनि के अरे सेभेनको अनि वानको अनि आउँछ अनि के अरे।
भन्नुहोस् भन्नुहोस्, लाज नमानी। नजाने कुरा सिकिन त हो नि, सिक्नको लागि त स्कुल जाने हो नि।
जोड घटाउ चाहिँ आउँछ, आत्मा आउँछ।
जोड घटाउ आउँछ? 10मा 5 घटाउँदा कति हुन्छ?
10मा 5 हो त?
हजुर,
10मा 4।
होइन होला, फेरि हिसाब गर्नु है, फेरि हिसाब गरेर भन्नु त आउला भाँचेर देखाउनुहोस् त एकपटक।
9 हुन्छ।
10वटा चरा थिए, 5वटा उडे, कतिवटा बाँकी भयो?
10वटा चराउने।
हजुर, 10वटा चरा थिए, 5वटा उडे, अब कतिवटा बाँकी रह्यो?
4।
होइन होला,
5।
5वटा हो। 7मा 3 घटाउँदा कति हुन्छ?
7मा 3 घटाउन
हजुर,
4 हुन्छ।
त्यो त अहिले बल्ल मिलाउनु है दर्शकबिन। ठिकै छ, नजाने कुरा जान्नको लागि स्कुल जाने हो नि। ठिक छ, प्रयास अगाडि बढाउनु होला। घरमा को को हुनुहुन्छ यहाँको?
घरमा अङ्कल, आन्टी अनि भाइ बहिनी अनि दिदी अनि म, दाइ हुनुहुन्छ।
दाइ हुनुहुन्छ। यति धेरैजना हुनुहुन्छ, एउटै घरमा बस्नु भएको छ।
त मम्मी चाहिँ उता छ।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी चितवन जिल्लामा।
चितवन जिल्लामा हुनुहुन्छ। काम गर्न सक्नुहुन्छ मम्मीले?
अलिअलि सक्छ होला।
अनि हजुरलाई कापी कलम किन्नको लागि, कपडाहरू किन्नको लागि कसले सहयोग गरिरहनु भएको छ त आजसम्म?
अब त अङ्कलहरूले पनि गर्छ नि, अब त स्कुलबाटै दिन्छ हामीले त।
स्कुलबाट पनि दिनुहुन्छ। अनि खाजा स्कुलमा पाइन्छ? के खानुहुन्छ खाजा?
चिउरा अनि आलुहरू।
चिउरा हलुवा हुन्छ। चाउमिन चाउचाउ पनि हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन त्यस्तो? जङ्क फुड भन्छ क्या है, नखाने भन्छ। अनि के के काम गर्न आउँछ हजुरलाई?
भातहरू पकाउन आउँछ अनि के अरे।
दाल पकाउन आउँछ?
आउँछ।
खाना पकाउनु पनि आउँछ?
आउँछ।
तरकारी पनि पकाउनुहुन्छ?
तरकारी चाहिँ अलिकता आउँदैन।
आउँदैन। अचार बनाउन सक्नुहुन्छ? के को अचार बनाउनुहुन्छ हजुरले?
अदुवाहरूको अनि लसुनहरूको।
अदुवा लसुन त पिरो हुन्छ होला नि, त्यसमा राख्नको लागि के हुन्छ?
नुन अनि के अरे मसलाहरू छ।
नुन, मसला, अदुवा, लसुन। अनि टमाटरहरू पनि हुन्छ कि?
टमाटर त किन्नु पर्छ नि, लोकल टमाटर चाहिँ खान्छ।
ए, किन्न बजार आउनु 2 घन्टा लाग्छ। यो गर्मीमा त टमाटर लिएर जाँदा जाँदै पाक्छ होला है प्लास्टिकमै। हुन्छ त्यस्तो?
हुन्छ।
किनभने गर्मी छ नि त।
हो।
अनि गीत गाउनुहुन्छ बेला बेलामा? गाईबस्तु पनि छ कि?
छ, त्यताको चराइरहने बेलामा गाउँदै हिँड्छु।
के के छ घरमा गाईबस्तु?
गाईबस्तु बाख्रा अनि गाई गोरु छ।
वस्तु चराउन जानुहुन्छ हजुर? जङ्गल जानुहुन्छ? अनि बाघ भालु सर्पहरू आउँछ कि आउँदैन यता?
त्यो बाघ भालु चाहिँ आउँदैन, सर्प चाहिँ आउँछ।
देख्नु भएको छ? कहिलेकाहीँ डर लाग्छ?
डर लाग्छ।
डर लाग्छ। बाघ भालु चाहिँ आउँदैन?
आउँदैन।
यत्रो जङ्गल छ, आयो भने के गर्ने त?
अहिलेसम्म देख्नु भएको छैन।
छैन।
एउटा मिठो गीत सुनाइदिन सक्नुहुन्छ कि तपाईँलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई?
हुन्छ।
लगाउनुहोस्।
ए कहिले पुग्छु भन्ज्याङको बरमुनि, कहिले हुन्छु म तिम्रै घरमुनि, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा औ है भेट्न भोलि, सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा औ है भेट्न भोलि।
निकै नै सुमधुर गीत सुनाइसक्नु भएको छ यति बेला। उहाँको गायिका पनि सपना छ, बाल गायिका बन्न चाहनुहुन्छ उहाँ र उहाँको सपना पुरा गर्ने उद्देश्यले हामी यति बेला उहाँको घर नजिकमा आइपुगेका छौँ। यो ठाउँलाई हात्ती ढाप भन्दो रहेछ। यो हात्ती ढाप भनेको के हात्तीलाई ढाप लगाएको भएर हो कि के होला, थाहा छ? किन हात्ती ढाप भयो होला त्यो ठाउँ, थाहा छैन? अब सोधेर भन्नु ल अर्कोचोटि भेट्दा, हात्ती ढाप भनेर किन नाम राख्यो होला भनेर सोध्नु है, हुन्छ? सोधेर भन्नु ल। अनि अरू के के पढ्न आउँछ त? नेपालीमा के पढ्नुहुन्छ?
नेपाली अलिअलि आउँछ, इङ्ग्लिस चाहिँ आउँदिन।
इङ्ग्लिस आउँदैन?
आउँदिन।
एदेखि जेडसम्म जान्नु भएको छ।
आउँछ।
अरू के के आउँछ?
आउँदिन अरू त।
What is your name भन्दा त्यसको एन्सर आउँछ?
अनि what के अरे?
What is your name भन्यो भने कसैले त्यसको एन्सर के हो?
My name is Ashika Singh.
अनि आयो त फेरि आउँदो रहेछ त। अनि डराउनुहुन्छ त इङ्ग्लिस भनेपछि हामी पनि डराउँथ्यौँ दर्शक पनि। अब बच्चालाई त डर लाग्नु स्वाभाविकै हो। अब हामी नेपालीका छोराछोरीलाई अब इङ्ग्लिसदेखि डर हामीलाई पनि लाग्थ्यो, उहाँलाई पनि लाग्दो रहेछ। Where do you live, where do you live भन्यो भने आउँछ?
आउँदिन।
आउँदैन। हजुर कहाँ बस्नुहुन्छ भनेको? I live in के भन्छ ठाउँको नाम?
दामराङ।
दामराङ। ल ठिक छ। के भन्न चाहनुहुन्छ हजुरलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई, जसले तपाईँको भिडियो क्लिप हेर्नु भएको छ, यसभन्दा अगाडि पनि हेर्नु भएको छ, अहिले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन चाहनुहुन्छ। के भन्न चाहनुहुन्छ भविष्यमा?
गायिका बन्न चाहनुहुन्छ।
गायिका बन्ने चाहना छ भन्नुभएको छ। उहाँको चाहना छिट्टै पुरा हुनेछ हामीलाई आशा छ उहाँप्रति। गायिका बन्ने,
हजुर।
अहिले त बाल गायिका भन्छ क्या है, सानोमा त हो। अनि गायिकाहरू कस कसको नाम आउँछ हजुरलाई? मोबाइलमा हेर्नु भएको होला नि त गीत गाएको कलाकारहरूले, भन्नु त एक दुईजना गायिकाहरूको नाम भन्नुहोस्। गायकहरूको पनि आउँछ कि?
आउँदिन।
गायिका कसैको पनि आउँदैन? समीक्षा अधिकारी, टीका सानु, इप्सल सन्ज्याल, अरू को को आउँछ? रामजी खाँडहरू हुनुहुन्छ?
आउँदिन।
आउँदैन?
आउँदैन।
ल ठिकै छ, मैले भने अब पक्कै पनि अब हेर्नुभयो भने थाहा हुन्छ। हुन्छ?
हुन्छ।
अनि स्कुल जान कति टाढा छ त नि हजुरलाई?
स्कुल जान आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्छ, हिँडेर जानुपर्छ। पानी पर्छ, बर्सातको मौसम छ। खेत पनि रोप्नुहुन्छ कि घरतिर
खेत पहिले त थियो, के अरे
अहिले?
पानी परेको बेलामा भल आएर त्यसपछि भल
ए भल आएको बेलामा रोप्ने चलन छ, भल आएन भने खेत रोप्न पाइएन। रोपिसक्नु भयो यसभन्दा अगाडि नै?
रोपेको छैन।
रोपेको छैन? कहिले आउँछ त भल अब?
भल खै थाहा छैन, पानी परेको बेलामा आउँछ होला।
पानी परेको बेलामा भल आउँछ, त्यति बेला रोप्ने हो?
होइन,
पानी परेपछि भल आउँछ, भल आएपछि खेत रोप्ने। अनि खानेकुरा यो गिठाहरू हजुरलाई थाहा छ?
थाहा छैन।
गिठा खानु भएको छैन? गिठा, भ्याकुरहरू, तरुलहरू
ए ए खायो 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 त कता।
के मनपर्छ हजुरलाई सबभन्दा मिठो के लाग्छ?
गिट्ठा पनि लाग्छ मलाई, मिठै लाग्छ गिट्ठा।
मिठो लाग्छ?
सबभन्दा गिट्ठा नै मिठो लाग्छ मलाई, राम्रो।
हिजो आज गिठा पाउँछ कि पाउँदैन त?
पाउँदिनँ,
पाउँदैन। कुन सिजनमा पाउँछ थाहा छ?
थाहा छैन।
कहिले पाउँछ गिठा?
थाहा छैन।
थाहा छैन, अङ्कलहरूलाई थाहा छ कि भनेर। अनि अब अर्को पनि एउटा गीत गाउनुहोस्, मिठो तपाईँको आवाज सुनाइदिनुहोस् दर्शक श्रोतामा।
हे ठिकै भनिस् घाँस काट्दा हाँसीले, हात काटेको नभए मासीले, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
कसले सिकाएको यस्तो मिठो गीत? कसले?
अङ्कलको मोबाइलमा चाहिँ त्यो हेरेको बेलामा चाहिँ।
अङ्कलको मोबाइलमा हो हेर्नु भएको? दिनुहुन्छ अङ्कलले मोबाइल हेर्नु पनि? वाइफाई छ?
त्यो थाहा छैन।
वाइफाई भनेको नेट।
पहिला पढ, त्यसपछि एउटा दुइटा हेर, त्यसपछि पढेर सुत्ने भन्छ अङ्कलले। एउटा दुइटा।
ए पहिला पढ, होमवर्क गर, अनि एउटा दुइटा गीत हेर अनि सुत भन्नुहुन्छ। ए ल, धेरै बेर त हेर्नु हुन्न नि, आँखा अलिक कमजोर हुन्छ भन्छन् है। कति टाइम हेर्नुहुन्छ? एक घन्टा जति हेर्नुहुन्छ
एक घन्टा त हेर्दैन होला, एक घन्टा त हेर्दिनँ, आधा घन्टा जति दुई घन्टा हेर्छु।
दिनमा? कति हेर्छ होला? आधा घन्टा जति। अनि हजुरले नै भयो अङ्कल अब हजुरले मोबाइल राख्नु भन्नुहुन्छ कि अनि अङ्कलले नै ल्याऊ अब भयो भन्नुहुन्छ?
कोही बेला चाहिँ अङ्कललाई हामी आफैले दिन्छ नि।
आफैले पनि दिने चलन छ?
अनि
हाम्रो बाबुनाले त दिनुहुन्न नि, हेरेको हेरे गर्नुहुन्छ हेर्न पाएपछि। हजुर त्यसो गर्नुहुन्न? कहिलेकाहीँ आफू दिनुहुन्छ, कहिलेकाहीँ अङ्कलले पनि अब भयो टाइम सिद्धियो भन्नुहुन्छ।
त्यस्तो भन्छ अङ्कलले। अब चाहिँ भोलि पर्सि हेर, अब चाहिँ सुत भन्छ, भोलि फेरि के के काम गर्नुपर्छ, काम गरेर स्कुल जानुपर्छ, अब सुत भन्छ अङ्कलले।
ए अङ्कलले माया गर्नुहुन्छ? के भन्न चाहनुहुन्छ त अङ्कललाई? पक्कै पनि तपाईँको भिडियो क्लिप त उहाँले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँबाट?
धेरै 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 धन्यवाद अङ्कल भन्न चाहनुहुन्छ।
अङ्कलहरू तिनजना अङ्कल आउनु भएको छ हजुरको लागि, माया गर्नुहुन्छ सबैले?
दुईजना अङ्कल अनि एउटा चाहिँ ठुलो बाउ।
ठुलो बा हुनुहुन्छ। सबभन्दा धेरै कसले माया गर्छ हजुरले भनिदिनु मिल्छ?
कान्छा अङ्कलले गर्छ।
कान्छाको नाम भन्नु न।
रामेश्वर।
रामेश्वर आउनु भएको छ उहाँ अहिले? खै देखाउनु त, म चिनौँ। कुन चाहिँ?
के अरे राज अङ्कल भन्दा यतापट्टि।
बिचमा बस्ने हो? उहाँले चाहिँ धेरै माया गर्नुहुन्छ? ए उहाँको लागि एउटा गीत सुनाइदिनु न त्यसो भने, एउटा मिठो गीत सुनाउनु अङ्कलको लागि स्पेसल।
उहाँको लागि। हे जपुगिनी सुत्ने त खातमै हो, सुत्ने त खातमै हो, खाने भात पोख्ने त घातमै हो, एक मुठी पाराको काको जन्म मान्छेको जिन्दगी कचरा मरेको, सुत्ने त खातमै हो, सुत्ने त खातमै हो, खाने भात पोख्ने त घातमै हो, एक मुठी पाराको काको जन्म मान्छेको जिन्दगी कचरा मरेको, काको जन्म मान्छेको जिन्दगी कचरा मरेको।
स्पेसल यो राम अङ्कलको लागि हो। हजुर
रामेश्वर अङ्कल।
रामेश्वर, एकचोटि रामेश्वर अङ्कललाई नि यहाँ बोलाइदिउ न, दर्शकहरूले पनि हेर्नुहुन्छ नि। ल आइदिनुहोस् त, को हुनुहुन्छ? आउनु यहाँ आउनु त, ल नानुको नजिकमा आउनु त प्लिज। ल आउनुहोस्, बस्नु, नानुको आडमा आउनु त। यति बेला नानुलाई धेरै माया गर्नुहुने अङ्कल पनि साथमा आइसक्नु भएको छ। हुन त सबैले माया गर्नुहुन्छ, किनभने अब यो बर्सातको समयमा उहाँको परिवारमा यति राम्रो एउटा सम्बन्ध भनौँ, माया, एउटा आस्था जो नानुलाई गायक बन्ने सपना पुरा गराउनु छ भनेर उहाँहरू यसरी हामी माझ पनि आइपुग्नु भएको छ। सबभन्दा बेसी माया चाहिँ उहाँले गर्नुहुन्छ भन्नुभयो।
के भन्न चाहनुहुन्छ हजुरले? हजुरलाई हेर्नुहुने करोडौँ दर्शक श्रोताहरूलाई
अब
अलिकति साह्रै बोलिदिनुहोस् त।
छोरीको अब सोचमा छोरी जे अब सोच हुन्छ त्यस अब त्यही बिचमा अब के अब सहयोग हुन्छ कि आशाले छ मन।
हजुर, के बनाउन चाहनुहुन्छ छोरीलाई?
अब त्यही अब गायक
गायिका बनाउने इच्छा छ।
गायिका बनाउने इच्छा छ। अब छोरी पनि अब गायिका बन्छु अङ्कल भन्दैछ।
हजुरले के काम गर्नुहुन्छ?
हामी त्यही हो, अब घरमा त्यही मकै छर्ने कोदो रोप्ने त्यही त हो।
मकै छर्ने, कोदो रोप्ने गर्नुहुन्छ। खानालाई पुग्छ?
खानालाई 6 महिना पुग्छ, 6 महिना पुग्दैन। त्यही अब कमाएर गर्ने कमाएर दिने।
अलिकति उभिदिनुहोस्। 6 महिना पुग्छ, 6 महिना पुग्दैन है, दुःख छ।
हजुर हजुर
त्यतिकै उभिनु भयो हुन्छ, ठिक छ, तलको आउँदैन। 6 महिना पुग्छ, 6 महिना पुग्दैन भन्नुभयो।
हजुर,
अलिकति नजिक आइदिनु त नानुको। अनि बाँकी 6 महिना के गरेर खाने?
त्यही कमाएर नै हो उता।
कमाएर। के काम गर्नुहुन्छ हजुर?
अब उता काम जान्छ अनि त्यो काठको काम गर्छ, काठको काम।
के को काम? काठको काम गर्नुहुन्छ।
अनि अब छोरीहरू घरमा पढेर बस्छ। अनि हामी फेरि 6 महिना।
नानु बस्ने हजुरको घरमै हो कि?
हजुर हजुर, हाम्रै घरमा। हजुर, सानोले 4 वर्ष भएको।
अनि उहाँ चाहिँ ठुलो बुवा भन्नुभयो, उहाँ अङ्कल हजुरको भाइ हुनुहुन्छ कि?
हजुर हजुर, हाम्रो साइला घरको छोरा हो। हजुर
आदरणीय दर्शकवृन्द, नानुलाई सबैभन्दा धेरै माया गर्नुहुने अङ्कल भनेर उहाँले पनि भनिसक्नुभयो। धेरै खुसी लाग्यो हामीलाई। हुन्छ, नानुको लागि यसरी माया ममता स्नेह दिएर हजुरले हुर्काइदिनु भएको छ।
हजुर हजुर
यो धेरै महान हुनुहुन्छ तपाईँ नानुको लागि, अनि हामी सबैको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
हजुर।
नानुको बुवा कति वर्ष अगाडि बित्नु भएको थियो?
यो सानो नानी यो 4 वर्ष पुगेको थिएँ यो नानी अहिले लगभग 8 वर्ष चाहिँ भयो।
हजुर, अहिले कति वर्ष भयो बित्नु भएको? 8 वर्ष भइसक्यो बित्नु भएको।
हजुर, धेरै वर्ष भयो। अनि सानो नानी हजुर हजुर मै लिएर गएर अनि उतै राखेको छ आफ्नो घरमा।
नानुलाई पालन पोषण हजुरले गर्नुभएको छ, दुःख सुख गाह्रो हसिलो।
अनि भाउजू चाहिँ यतै छ, अनि छोरी चाहिँ उतैमा ल्याएर राखेको छ।
आदरणीय दर्शकवृन्द, नानुको गायिका बन्ने सपना छ, त्यो सपना पुरा गराउनको लागि हजुरहरूले जतिसक्दो भिडियो धेरै सेयर गरिदिनु, लाइक कमेन्ट अनि नानुको आवाजहरू भिडियो क्लिपलाई म साथ सहयोग समर्थन माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। हुन्छ, यति भन्दा यहाँहरूमाझ म ओझेल पर्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार। नमस्कार नानु,
नमस्ते।
छुट्टु भएँ अहिले, फेरि भेटौँला।
हुन्छ हुन्छ।
धेरै खुसी लाग्यो, हामी त धेरै खुसी छौँ। वहाँदेखि आउँदाको यो दुःख पनि हामीले भुलिसक्यौँ, हजुरसँग भेटेर यति धेरै कुराहरू गर्नु पाइयो।